भरेको थिएँ तर बन्द रहेछ। दुई हो, ल ठिक छ, ल ल ल ल।
स्ट्रिट आउट टुसाल। टुसाल है पछि टुसाल टुसाल है। तपाईँको नाम?
मेरो उमेश भ्लग स्टार 1 है, टेक्निक है, यो ठाउँमा चाहिँ म आइपुगेको छु। र साथसाथै आज अलिकति केही अप्ठ्यारो लागेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँसम्म म शनिबार चाहिँ मैले टाइम दिएको थिएँ, शनिबार चाहिँ म
नमस्कार, फेरि पनि म तपाईँहरूको माझमा आइसकेँ उमेश भ्लग स्टार 1। यहाँहरूले फेरि पनि हाम्रो च्यानल उमेश भ्लग स्टार 1लाई तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। र आउनुहोस् दर्शकवृन्द, अब मैले हाल्ने गरेको धेरै किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा मैले चाहिँ भन्ने नै गरेको थिएँ। देशमा भइरहेको धेरै किसिमका कुराहरूलाई चाहिँ हाम्रो च्यानल उमेश भ्लग स्टार 1 मार्फत यो भ्लगलाई चाहिँ हामीले समावेश गर्ने गरेका छौँ। र साँच्चै नै दर्शकवृन्द, आज चाहिँ मैले अब यस्तै छ स्थिति होइन, यो चाहिँ मैले सानो एउटा आफ्नो स्टुडियोलाई केही विशेष बिस्तारै बिस्तारै बनाउँदैछु। र यो स्टुडियोमाबाट चाहिँ मैले धेरै कामहरू गर्ने सोच विचारहरू चाहिँ गरेको छु। र आजको यो एपिसोड र आजको यो भिडियोमा यहाँहरूले सुरुदेखिबाटै थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो कि म आज कहाँ जाँदैछु र के गर्दैछु भन्ने कुरा र के चिजको विषयमा बोल्दैछु भन्ने कुरा पनि यहाँहरूले अवश्य नै थाहा पाउनु भइरहेको होला र थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो भन्ने म विश्वास गर्न चाहन्छु। र साँच्चै नै दर्शकवृन्द, आजको यो एपिसोडमा मैले चाहिँ म आज चाबेलको केबल टावर अर्थात् त्यहाँ चाहिँ म लगभग 5 तला माथिको बिल्डिङमा जाँदैछु र त्यहाँ चाहिँ के गर्न जाँदैछु र के हो भन्ने भित्री कुराहरूलाई चाहिँ यहाँहरूले अवश्य नै यो भिडियो मार्फत जानकारी पाउन सक्नुहुन्छ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न म चाहन्छु। पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनुहोस् र कस्तो किसिमको भिडियोहरू चाहिँ तपाईँहरूको माझमा हाल्दा हुन्छ भन्ने कुरालाई चाहिँ अवश्य नै कमेन्ट गर्नुहोला भन्ने म चाहन्छु। र आउनुहोस् दर्शकवृन्द, अब हामी कुरा गर्न गइरहेका छौँ आजको यो विषय र देशमा धेरै किसिमको नयाँ मोल्डिङहरू, नयाँ सिर्जनाहरू हुँदै गर्ने क्रममा आज फेरि यो देशमा धेरै नै निकै नै भाइरल भइरहेको कुराको विषयमा म के जोड्दैछु भने हामीले चाहिँ जति पनि हाम्रो सवारी साधन जुन अहिले यहाँ देखिरहनु भएको छ, जुन यो मेरो बाइक, मेरो पनि एउटा बाइक छ र यो बाइकमा चाहिँ एम्बुलेन्स नम्बर हाल्ने भन्ने कुराले गर्दाखेरि धेरै विवादका कुराहरू आइरहेछ। र आजको यो भिडियो मार्फत म के भन्न चाहन्छु भने जतिजना हाम्रो जहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ होइन, र जतिजना हाम्रो नेपालमा रहेर बस्नेहरूलाई चाहिँ हामीलाई चाहिँ र मलाई त खासै गरी भन्नुपर्दाखेरि हाम्रो जति पनि हाम्रो नेपाली नम्बर प्लेट नै ठिक जस्तो मलाई लाग्छ। किनभने हामीले चाहिँ लगभग लगभग एउटा 300 रुपियाँमा एउटा नम्बर प्लेट लेखेर धेरैको कुराहरू क्या, अब 300मा नम्बर प्लेट लेखेर त्यो नम्बर प्लेट चाहिँ एकदम राम्रो युनिक नम्बर प्लेट हालेर हाम्रो चाहिँ नेपालको पहिचान, अझ हामीले कति ठाउँमा हामीले नेपालको झन्डा पनि नम्बर प्लेटमा हालेको चाहिँ हामीले देख्न सक्छौँ। र आज त्यो नम्बर प्लेटलाई हटाउनुभन्दा त नहटाएकै बेस्ट जस्तो मलाई लाग्छ। र आज यो भिडियो तपाईँहरू कतिजनाले हेर्दै हुनुहुन्छ होइन, र तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, आफ्नो कमेन्ट, जिज्ञासा र आफ्नो मनन मना विचारलाई चाहिँ अवश्य नै यो भिडियोमा तपाईँहरूले जनाउनुहुनेछ भन्ने कुरा केही विशेष छोटो कुरा केही गर्न गइरहेको छु। र नम्बर प्लेटलाई चाहिँ हामीले चाहिँ अब एउटा 300 रुपियाँमा नम्बर प्लेट लेखाइन्थ्यो भने हाम्रो नेपालको पहिचान, नेपाली अक्षर, नेपाली अङ्कबाट चाहिँ हाम्रो नम्बर प्लेटलाई चाहिँ हामीले चाहिँ हालेर आफ्नो सवारी साधनमा जस्तो सुकै अब मोटरसाइकल, स्कुटर, गाडी होइन, ठुला ठुला सवारी साधनदेखिबाट लिएर हरेक किसिमको सवारी साधनमा चाहिँ हामीले चाहिँ नेपाली नम्बर प्लेट हालेर चलाइन्थ्यो भने अब अहिले चाहिँ यो नयाँ नियम सरकारले ल्याएको यो नियमले चाहिँ खासै धेरैजनाको चाहिँ मन विचारमा चाहिँ मलाई जहाँसम्म लाग्छ चित्त बुझेको छैन जस्तो लाग्छ। र लगभग लगभग भन्नै पर्दा एउटा दैनिक काम गरेर हिँड्ने मान्छेले अब यो फेरि नम्बर प्लेट हाल्नको लागि फेरि 2500 रुपियाँ तिर्न पर्ने भयो भन्दाखेरि त अब यो चाहिँ अब हाम्रो सरकारले चाहिँ के को विषयमा गरेको होला? कि यो पैसा कमाउने धन्दा मात्रै हो कि र यो नेपालीलाई सुविधाको कुराहरू पनि हो कि? यो धेरै किसिमका कुराहरू चाहिँ आजको यो भिडियो मार्फत मैले केही तपाईँहरूको सामुन्ने केही बोल्न गइरहेको छु होइन। र हामीले चाहिँ आफ्नो नेपालमा बसेर नेपाली नम्बर प्लेट नै हामीलाई चाहिँ राम्रो लाग्छ, पहिलो नम्बर। दोस्रो नम्बर हामीलाई चाहिँ अब अहिले भइरहेको कुरालाई फेरि 2500 रुपियाँ तिरेर एउटा बाइकलाई 2500 तिर्ने र ठुला ठुला गाडीहरूलाई अझै धेरै पैसा तिर्ने होइन, बिस्तारै बिस्तारै क्रमशः बढ्दै गइरहेका कुराहरू चाहिँ हामीले चाहिँ दिन प्रतिदिन यो समाचारबाट, मिडियाबाट, धेरै कुराहरूबाट चाहिँ हामीले सुनिरहेका कुराहरू छौँ। र जतिसक्दो मलाई लाग्छ चाहिँ हाम्रो यो नेपाली नम्बर प्लेट नै ठिक छ, नेपाली नम्बर प्लेट नै ठिक छ, अहिले जे छ त्यही नै ठिक छ। र बिस्तारै बिस्तारै बढाउँदै गयो भने पनि अब त्यसलाई चाहिँ सिस्टम अनुसारले चाहिँ अब यो चाहिँ राख्ने, यो नराख्ने, यसरी चाहिँ हामीले चलाउनु पर्छ। र अर्को प्रत्येकचोटि हामीले चाहिँ सवारीलाई चाहिँ दर्ता गर्न जान्छौँ हामी केही, त्यसलाई चाहिँ अब कर तिर्ने बेला हुन्छ, अब हामीले चाहिँ अब सट्टापट्टा गर्ने, अब बिक्री वितरण गर्ने बेला त्यो समयमा चाहिँ अनिवार्य रूपमा हाल्ने भनेको जस्तै गरी राख्दाखेरि चाहिँ यदि राखिहालियो भने चाहिँ यसको पछिको बाटोको कुरा हो क्या त्यो चाहिँ, यदि राखिहालियो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ पछिको कुरा, अब यदि कसैको सबैजनाको भोटिङ भएर चाहिँ अब यो नराख्ने नै मिल्ने भयो भने त त्यसो आफ्नो ठाउँमा छ। र यदि भइहालेछ भने पनि नेपाल सरकारले ल्याएको नियम यदि सबैजनालाई मन्जुर छ भने पनि त्यसलाई चाहिँ हामीले चाहिँ बाइक अब चाहिँ कर तिर्न जाँदाखेरि राख्ने, त्यसलाई चाहिँ हरेक सिस्टममा क्या अब सबै कुराहरू चाहिँ त्यसको चाहिँ डिटेल त हाम्रो ढड्डामा भइ नै हाल्छ होइन। प्रत्येकको चाहिँ नम्बर प्लेट अग्रिम आओस् र त्यसै गरी बिस्तारै बिस्तारै क्रमशः क्रमशः हाल्दै जाने हाल्दै जाने त्यसलाई सिस्टम मिलाउँदै जाने गऱ्यो भने धेरैभन्दा धेरै उचित हुन्छ जस्तो मलाई लाग्छ। र यदि नेपाल सरकारले गर्नै चाहेको कुरा र नेपाल सरकारकै अध्ययनमा अहिलेसम्म सबै कुराहरू यो देश चलिरहेको छ, यहाँहरू सम्पूर्णलाई थाहा छ। र कसैले विवाद गरेर केही अब नेपाल सरकारले नै टेर्नु भएन भने, टेरेन भने अब त्यसमा अलिकति अब जति पनि जनता उब्रियो, ऊ भ्याकुतो उब्रियो भैँको भएँ भने जस्तो यस्तो यस्तै भइरहेको छ अहिलेसम्म यो देशको स्थिति हेरेर होइन। र यदि हाल्नु नै छ, गर्नु नै छ भने नेपाल सरकारले अग्रिम रेडी फाइल हाम्रो सबै कुरा त ढड्डामा छ नि होइन, त्यही अनुसारले चाहिँ सिस्टम होस् भन्न म चाहन्छु। र यदि अब अर्को कुरा एउटा सानो कुरा मैले केही जोड्न गएँ, सानो कुरा के हो भन्दाखेरि यदि हामीले लाइसेन्स बनाएको लगभग लगभग अहिले 4 वर्ष भइसक्दाखेरि पनि कसैको हातमा लाइसेन्स परेको छैन। यदि एउटा सानो लाइसेन्स त बनाउन नसक्ने यो देशले, फेरि एम्बुस नम्बर प्लेट ल्याउने, त्यसपछि धेरै किसिमको चाहिँ डिजिटल प्रविधि ल्याउनु भन्दा पनि पहिला एउटा काम राम्रो गरी होस् म भन्न चाहन्छु। र आउनुहोस् दर्शकबिन, यस्तै यस्तै किसिमको भिडियोहरू तपाईँहरूको माझमा मैले जे जस्तो आफूले जाने त्यो चाहिँ कुरा यहाँहरू सम्पूर्णको माझमा मैले समावेश गरेको छु। र आउनुहोस्, अब चाहिँ म ट्याक्क घरबाट केही समयमा निक्लिँदैछु। मैले चाहिँ भ्लग गर्ने क्रममा अब बाइकमा चाहिँ अलिकति गर्न नमिल्ने र त्यस्तै अप्ठ्यारो हुने, अब बाटोको कारण त्यस्तै छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब म तपाईँहरूलाई डाइरेक्टै केबल टावरको सबैभन्दा लास्ट तलमा देखाउँछु र अब त्यहाँ चाहिँ म जाँदैछु है त। त्यहाँ गएर चाहिँ त्यहाँको अवस्थाहरू के रहेछ, अब त्यहाँ चाहिँ म बाइक पार्किङ गर्ने भिडभाड कस्तो छ होइन, यी सम्पूर्ण कुरा डिटेल। र अनि त्यसपछि म चाहिँ अब केबाट जाउँ, लिफ्टबाट जाउँ कि त्यहाँबाट जाउँ, म जान्छु। अब आउनुहोस्, अवश्य नै हेर्नुहोस् र भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। फेरि पनि भन्न चाहेँ, च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र
चक्कर में लिखा लगा।
अलरेडी सब सुबह हम 7-8 महीने से 5 6।
गाइस आउन चाहिँ आइयो होइन, ठ्याक्क लाएर यो एयर होस्टेलको केही सानोतिनो मर्मत छ भनेर आएको। यो उसको डोर लक केही यसमा समस्या आयो भनेर आएको हो। अब हाम्रो सरहरूलाई चाहिँ भेट्न सकिएन कि जस्तो छ, त्यही पनि म कन्ट्याक्ट गर्छु है। यो चाहिँ केबल टावरको 5 तला माथि यहाँनिर चाहिँ आइपुगेको छु। ल गाइस, आज चाहिँ म केबल टावरको यो माथि 5 तला माथि केही वर्ष अगाडि हामीले चाहिँ बनाएको थियौँ यो एयर होस्टेल, जुन यहाँ चाहिँ एयर होस्टेल पढाइन्छ है। एयर होस्टेलको विषयमा सम्पूर्ण धेरै कुराहरू चाहिँ थाहा पाउन सक्ने यो फ्लाइट टेक्निक है, यो ठाउँमा चाहिँ म आइपुगेको छु। र साथसाथै आज अलिकति केही अप्ठ्यारो लागेको कुरा चाहिँ के छ भन्दाखेरि यहाँसम्म म शनिबार चाहिँ मैले टाइम दिएको थिएँ, शनिबार चाहिँ म कन्फर्म आउँछु र आएर यसको चाहिँ केही विशेष के काम हो कस्तो हो होइन हेरिदिन्छु भनेर भनेको थिएँ। यहाँ खलखल पसिना निकालेर यस्तरी आइयो। यहाँ चाहिँ भेट्नलाई एकदम गाह्रो पऱ्यो मलाई। त्यही पनि म अब यताउता यसो कन्ट्याक्ट गरेर चाहिँ यहाँको नम्बर चाहिँ पत्ता लगाउँछु, जुन हाम्रो नाजुर सरको चाहिँ नम्बर मसँग थियो। त्यो नम्बरमा चाहिँ अब उहाँ बाहिर जान्छु कुन देशको जान्छु भन्दै हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ गइसक्नु भएको बेला परेछ। अब यस्तै समयले त्यस्तै बनाउँछ र म चाहिँ आउने उहाँ चाहिँ जाने जस्तै समय परेछ होइन। र साथसाथै अब म यताउति कन्ट्याक्ट गरेर अवश्य नै खोज्ने कोसिस चाहिँ मैले गरिरहेको छु होइन। जुन यहाँको चाहिँ केही विशेष सानोतिनो मर्मत कार्यको लागि केबल टावर है, चाबेलको केबल टावरको एयर होस्टेल है त। ल गाइज, अब चाहिँ म यो भर्याङबाट तल जाँदैछु है। अब यो चाहिँ स्लाइडिङ आफै मिसिन चल्ने भर्याङ थियो तर बन्द रहेछ, विडम्बना। र त्यस्तै साथसाथै अब यहाँ चाहिँ अब धेरै दिनपछि मैले टाइम दिएर चाहिँ अब आएको थिएँ, अहिले चाहिँ असम्भव भयो होइन, भेट्न पनि सकिनँ। अब त्यो यसको खास केही विशेष मर्मत केही कुरा चाहिँ उहाँहरूले राख्नुभएको थियो लगभग 2 हप्ता अगाडि। हामीले चाहिँ भेट्न अलिकति गाह्रो पऱ्यो।
हामीलाई ल्याउनु न त।
के छ राजाहरू, कहाँबाट आइपुग्यो? यो ठाउँ चाहिँ कहाँको भन त?
स्ट्रिट आउट टुसाल।
हो ल ठिक छ, ल ल ल ल।
टुसाल है, टुसाल टुसाल है। तपाईँको नाम?
मेरो उमेश भ्लग स्टार 1 है, सम्पूर्णलाई हेर्नु। केही वर्ष अगाडि यहाँको पनि सम्पूर्ण भिडियोहरू चाहिँ मैले हालेको छु र साथसाथै आज सानो भाइहरूसँग पनि केही विशेष झलक चाहिँ देख्न पाएको छु गाइस। आज केबल टावरको 5 तला माथि Tushal है, state tower.
Tushal Tushal street art street out street art bang bang.
ल ल, हाम्रो च्यानल हेरेर बसिरहने सम्पूर्णलाई के भन्छ त भाइहरूले है? सब्सक्राइब, सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होइन, अझै पनि गरिदिनु है।
Subscribe हानिदिनु है, टिकट फ्रीमा हानिदिनु। मुभी हो,
ल, अनि के गर्न आएको त सानो भाइहरू यहाँनिर?
मुभी हेर्न आएको, पैसा पुगेन।
हो त्यस्तो हो, अब पुग्छ बिस्तारै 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 हेर्नु होइन।
तपाईँ हालिदिनु।
ल ल ल
ओके ओके बाई।
ल गाइज, अब चाहिँ म यहाँबाट टक्क निक्लिँदैछु है, जाँदैछु र फेरि अर्को दिन केही विशेष अब यहाँ आउने समय अवसर केही मिलेछ भने हामी अवश्य नै आउनेछौँ। र केबल टावर यो चाहिँ माथि 5 तला माथि चाहिँ मैले जुन बनाएको एयर होस्टेलको केही वर्ष अगाडि बनाएको केही विशेष त झलक र साथसाथै मैले चाहिँ त्यहाँको सम्पूर्ण अझै भित्रको केही दृश्यहरू पनि देखाउँछु र त्यहाँ के कारणले चाहिँ अलिकति डोरमा चाहिँ लक केही यस्तो कम्प्लेन केही त्यस्तो समस्या आयो भन्ने कुरालाई चाहिँ म आइपुगेको थिएँ र आज असम्भव अब त्यहाँ चाहिँ भित्र जान सकिएन, बनाउन सकिएन र कुनै दिन नेक्स्ट टाइम हामी चाहिँ अवश्य नै आउनेछौँ र भन्न म चाहन्छु। Thank you so much YouTube channel Umesh vlog star 1 र यहाँहरू सम्पूर्ण जतिजना हाम्रो च्यानल हेरेर बसिरहनेले चाहिँ हाम्रो हरेक भिडियोलाई चाहिँ अवश्य नै हेरिदिनु होला, हरेक ठाउँमा चाहिँ सेयर गरिदिनु होला र तपाईँहरूलाई कस्तो किसिमको भिडियो चाहिँ हाम्रो च्यानलबाट हाल्दाखेरि राम्रो लाग्छ कमेन्टमा जनाउनु होला भन्दै आउनुहोस्। अब अरू पनि केही विशेष त हामी दृश्यहरू चाहिँ हामी देखाउँछौँ है गाइस। गाइस अब यो चाहिँ हामी टक्क स्लाइडिङ भएर हामी जाने थियौँ। अब यहाँबाट चाहिँ आज चाहिँ के कारणले बन्द रहेछ होइन, यसलाई पनि शनिबार लाग्यो होला नि त, यसलाई पनि शनिबार लाग्यो अवश्य नै। र अब फेरि अरू कुनै दिन नेक्स्ट टाइम हामी आएछौँ भने चाहिँ त्यो ठाउँमा चाहिँ हामी पुग्नेछौँ गाइस। अघि चाहिँ आउँदाखेरि म लिफ्टबाट आएको थिएँ भने अब लिफ्टबाट नआऊँ क्या, अब केबुल टावरको सम्पूर्ण विवरणहरू होइन, यस्तो अब यहाँ चाहिँ कति रमाइलो छ, कति चहलपहल छ भन्ने कुरालाई चाहिँ सम्पूर्ण त्यो पनि त देखाउनु पऱ्यो नि होइन र। र यो चाहिँ माथि हाइटबाट चाहिँ मैले सबै सिनहरूलाई केही विशेष झलकहरू पनि देखाइरहेको छु गाइस। र अब सिधै हामी दायाँ बायाँ कहीँ पनि नहेरिकन जानेछौँ। अब चाहिँ गाइस अब केही यस्तो लिफ्टहरूको पनि हामी झलक चाहिँ लिउँ कि जस्तो लागेको छ, तर विडम्बना लिन मन लागेन। अब चाहिँ म सिधै जानेछु गाइस होइन। अब यहाँ अलमल गरेर पनि काम छैन, अलिक टाढा जानेछु। अब यो बर्खाको मौसम छ होइन, त्यसले गर्दाखेरि केही विशेष पानीहरू आयो भने केही प्रब्लम हुनेछ। म चाहिँ सिधै लास्ट जुन हाम्रो बाइक पार्किङ गरिएको थियो त्यहाँनिर जाँदैछु गाइस। यहाँ चाहिँ सबै बाइकहरू पार्किङ र मेरो पनि, मेरो बाइक कहाँ छ, मेरो बाइक कहाँनिर छ। अब सिधै गइन्छ, ट्याक्कै लागेर सिधै गइन्छ, सिधै गइन्छ, सिधै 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 सिधै। खै त यहाँनिर रहेछ है बाइक 8432 यहाँनिर छ हाम्रो।